जसले प्रमाण नष्ट गर्ने आदेश दियो। अघि ऋषि धमलाजीले भन्दै हुनुहुन्थ्यो कि तपाईँले सङ्कलन गरेका समाचारहरू जनता कहाँ पुग्न नपाउने अवस्था कसरी भयो अझ लोकतन्त्र। अहिले यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने बेलामा हामीले अदालतबाट सञ्चारकर्मीले तयार गरेको सञ्चार सामग्री कुनै भ्रष्टाचारमा संलग्न न्यायाधीशहरू वा वकिलहरू वा अन्य कुनै व्यक्तिहरूको छ संलग्नता भन्ने पुष्टि हुन लागेपछि त्यो प्रमाणलाई नष्ट गर्ने आदेश अदालतले दियो। अहिलेको संविधानमा हामीले प्राप्त गरेको उपलब्धि पूर्ण प्रेस स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता, त्यसमाथि आक्रमण गर्ने काम अदालतबाट भइरहेको छ, भ्रष्टाचारीहरूबाट भइरहेको छ र यिनीहरूको ऐक्यता यसमा देखिएको छ। हामी यो स्थितिमा रहिरहँदा नेपाली पत्रकारितामा पत्रकारहरू हामी कहाँ चुक्यौँ भन्ने पनि प्रश्न अघि ऋषि धमलाजीले गरिरहनु भएको। हामी चुकेको कहाँ हो? हामी चुकेको, म विनम्रतापूर्वक निवेदन गर्छु नेपालका सबै सञ्चार विधि शास्त्रीहरूलाई, सञ्चार शास्त्रीहरूलाई, सञ्चार विज्ञहरूलाई, सञ्चार क्षेत्रका प्राध्यापकहरूलाई कि नेपाल संसारमै एउटा मात्रै यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको स्वाधीनता दिवसको दिन आफ्नो देशको पत्रिकाको पहिलो पेजमा त्यो देशको नेपाल एउटा प्रान्त हो भन्ने जनतामा भ्रम छर्नका लागि स्वाधीनता दिवसको फुल पेज विज्ञापन छाप्छन् र दूतावासबाट पैसा लिन्छ। संसारमा नेपाल मात्रै एउटा यस्तो देश जुन देशको पत्रिकाहरूले यसो गर्छ। संसारमा नेपाली मात्रै पत्रकारहरू यस्ता पत्रकारहरू हुन्, अर्को कुनै देशका पत्रकारले त्यसो गर्दैनन्। त्यो के भने अर्को देशको राजदूत कोहीले मुस्ताङमा गएर एम्बुलेन्स बाँड्छ, कोही सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ। हाम्रा देशका पत्रकारहरू तिनको पछि पछि लागेर यत्रो यत्रो भन्ने अक्षरमा हेडलाइन राखेर समाचार बनाउँछन्। हाम्रै देशको नेता चाहिँ त्यहाँ प्रमुख अतिथि हुँदैन। नेपालको राजदूत अरू देशमा जाँदा जुन जुन देशमा हाम्रा दूतावास छन् त्यो देशको नेपाली दूतावास भएको सहरको चौकीमा बाहिर जानु पर्यो भने त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै खुट्टा बाहिर निकाल्न पाउँछ। तर नेपाल स्थित विदेशी राजदूतहरू कहाँ कहाँ पुगिरहेका हुन्छन्, हाम्रो देशको पत्रकारले सोध्दैन कि तिमी नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ, सोध्दैन। उनीहरूले त ब्ल्याकआउट गर्छन् यस्ता समाचारहरू। गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। हामी कहाँ चुक्यौँ भन्ने प्रश्नको जवाब यो हो। सिन्धुलीले पनि छाप्छ, हो न्युयोर्क टाइम्सले पनि छाप्छ, वासिङटन पोस्टले पनि छाप्छ, तर अर्को खास गरिकन मूल धाराको भनिएको सञ्चार माध्यम भोइस अफ the voiceless हुन सकेको छैन। यो सम्भ्रान्तहरू, यो शोषकहरूको छ, यो सामन्तहरू। अहिले मूल धाराका भनिएका सञ्चार माध्यमहरू तपाईँले हेर्नुभयो भने समाचार के हो थाहा पाउनुहुन्न। तिनीहरूको काम समाचार लुकाउने मात्रै छ, समाचार देखाउने होइन। समाचार देखाइन्छ वैकल्पिक भनिएका, सारा भनिएका, सामाजिक सञ्जाल भनिएका, युट्युब भनिएकाहरूमा मात्रै थाहा हुन्छ समाचार के। मूलधाराका भनिएकाहरूको काम समाचार लुकाउने मात्रै भएको। अब म आउन चाहन्छु, हामीले पत्रकारितालाई, म पत्रकारिताको विद्यार्थी हो, अहिले ल पढिसकेर पछि मास कम्युनिकेसनबाट विश्वविद्यालयीय अध्ययन सकेर मैले धेरै वर्ष मास कम्युनिकेसन पढाएँ विभिन्न विश्वविद्यालयहरू अन्तर्गत। मैले पढाएका धेरै अहिले पनि यहाँ पनि पत्रकारहरू हुनुहुन्छ, मूल धाराका भनिएका सञ्चार माध्यमहरूमा सम्पादक कर्मी हुनुहुन्छ, धेरैलाई पढाएँ, लेखेँ। पत्रकारिता, मिडियालाई इन्डस्ट्रीको मान्यता दिलाउनका लागि हामीले धेरै ठुलो सङ्घर्ष नै गर्छौँ। मिडिया इन्डस्ट्रीको मान्यता प्राप्त गर्नुपर्छ। इन्डस्ट्रीको मान्यता पाउँदा पाउँदै त्यहाँ इन्डस्ट्री भन्ने बित्तिकै दुईटा पक्ष हुन्छ, एउटा मजदुर हुन्छ, अर्को मालिक हुन्छ। पञ्चायतकालमा अञ्चलाधीश बनेकाहरूले पञ्चायत सकिएपछि राष्ट्रिय दैनिक पत्रिका खोले। जसलाई अझ बढी राम्रो छ। अञ्चलाधीशहरूले राष्ट्रिय दैनिक पत्रिका खोले अनि तिनका पत्रिकाहरू अंशभन्दा भएर फुटे। अंशभन्दा भएर फुट्दा अरबौँ रुपियाँमा अंशभन्दा गरे। फेरि बेग्लै राष्ट्रिय दैनिक, फेरि बेग्लै अर्को राष्ट्रिय टेलिभिजनहरू खोले। तर 48 सालदेखि त्यो पत्रिकामा रिपोर्टिङ गर्दै आएको एउटा पत्रकारका छोराछोरीहरू कहाँ परिरहेको छ? स्थिति के हो? मिडिया इन्डस्ट्री भनेपछि मालिक र मजदुर हुन्छ, शोषण छ यहाँभित्र पनि। यसैले पत्रकारिता अहिले राष्ट्रवादिता, देशभक्ति, जनवादिता हामीले खुट्याउनु पर्ने स्थिति छ। अहिले हेर्नुहोस्, यो गर्दा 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 यहाँसम्म आइपुग्यो। अहिले भर्खरै एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्यायो। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अवहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो, प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यो भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा अरबभन्दा बढीको सजाय। सजाय पहिला दिइसक्यो, त्यसपछि अहिले बयान दिइरहेको छ। मैले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएँ। अहिले आइतबार समाचारको स्रोत व्यक्ति हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय गर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूपमा। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्सको म ध्यानाकर्षण गराउन चाहन्छु। संसदले आइएफसी इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको ध्यानाकर्षण होस् भन्ने चाहन्छु। यसका लागि नेपाल पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिमाथिको प्रहार हो, संविधानमाथिको प्रहार। अहिले धेरै देखिन्छ कि सञ्चार माध्यमहरूमा ठुला भनिएका, मूल भएका भनिएकाहरूले कसको आवाज बोल्छन्, उनीहरूले नियमित रूपमा बोलाइरहने व्यक्तिहरूलाई सोधिरहने प्रश्नहरू के सोध्छ पनि थाहा छ, यसले जवाब के दिन्छ पनि थाहा छ, अर्को हप्ताको आउँछ पनि थाहा छ। एउटै उद्देश्य छ, जनतालाई मिली ढाड। सञ्चारकर्मी बनेर सत्ता चढ्ने भर्याङ पनि बनाइएको छ। पत्रकार बनेर सत्ताको भर्याङ चढ्नका लागि जनताका विरुद्ध ठगी गरेको पनि पाइएकै छ। त्यस्तो पत्रकारिता होइन। एउटा बन्दुकको एसएलआर हुन्छ, अर्को क्यामेराको एसएलआर। क्यामेराको एसएलआर बोकेर अनि मान्छेलाई थर्काउँदै हिँड्ने यो IT Frolov भन्ने एउटा पुस्तक लेख्नु भएको छ, the dictionary of philosophy. त्यसमा उहाँले मास कल्चरको बारेमा व्याख्या गर्नुभएको छ। भिडतन्त्र तयार गर्नु। पहिला पहिलाको क्यामेरा थिएन पत्रकारिता। पहिला पत्रकारिता समाजको ऐना हो भने अहिले पत्रकारिता ऐना भएको छैन, क्यामेरा भएको छ। ऐनामा यसरी देखाउँदा तपाईँले frame out, frame in, tilt up, tilt down, जुम इन जुम आउट गर्न सक्नुहुन्न ऐनामा, तर क्यामेरामा तपाईँ टिल्ट अप टिल्ट डाउन तपाईँले जुम इन जुम आउट गर्नुहुन्छ, जुम इन जुम आउट गर्नुहुन्छ र क्यामेराले चाहिँ भिडमा पनि तपाईँले देखाउन चाहेकोलाई मात्रै देखाउनुहुन्छ वा हटाउन चाहेकोलाई हटाउन सक्नुहुन्छ। ऐनाले त्यसो गर्न सक्छ। पत्रकारिता समाजको ऐना हो भन्ने परिभाषा परिवर्तन भइसक्यो अहिले क्यामेरामा। यसैले सत्य तथ्य नआएको पनि सही। एउटा पत्रकारले दुई लाइन समाचार लेख्दै गर्दा आफू कतिको व्यावसायिक हुन सक्छ। व्यावसायिक हुनु र व्यापारिक हुनु फरक कुरा हो, कमर्सियल हुनु र प्रोफेसनल हुनु फरक कुरा। एउटा पत्रकार व्यावसायिक हुन्छ, प्रोफेसनल हुन्छ, तर व्यापारिक हुँदैन। एउटा साबुनको डल्लो बेच्ने व्यापारीले एक डल्लो साबुन बेच्दा 2 रुपियाँ नाफा आयो भन्ने हिसाब जोडिसकेका हुन्छ मनमा। तर एउटा पत्रकारले 2 मिनट खिच्दाखेरि वा दुई लाइन समाचार लेख्दाखेरि मलाई यति रुपियाँ आयो यो सोच्दैन। ऊ व्यावसायिक हुन्छ, ऊ व्यापारिक हुँदैन। पत्रकारिता व्यापारिक हुने गरेकै पत्रकार र नेताहरू मिलेर जनतालाई बेला बेला झुक्याउनु र मनोरञ्जन गर्ने काम गरिरहेका छन्। पहिले पत्रकारले सिधै भन्छ, यो नेताले अस्ति यो गरेको थियो, मसँग प्रमाण छ भनेर पछि ल्याएर देखाउँछ। फलानाको एक्सिडेन्ट यहाँनिर भएको थियो, मसँग यी फोटो भिडियो छ भनेर देखाउँछ। फेरि जनार्दन शर्मा भन्नेले भन्नुहुन्छ, म मन्त्री हुँदाखेरि कैलाश सिंहज्यूले यसो भन्नुभएको थियो, त्यो ठेका नदिएको कारणले राहत सामग्री ट्रकमा उता लाँदै गरेको अर्कोतिर लग्यो भनेर झुटा समाचार ऋषि धमला लेख्यो भन्नुहुन्छ। बोक्न चाहिँ त्यो पत्रकारले पनि त्यो नेताले पनि एकअर्काका विरुद्ध प्रमाण चाहिँ बोकेरै मिलाएर बसिरहेका हुन्छन्। उनीहरूलाई जुन दिन चाहिन्छ त्यही दिन देखाइदिन्छ। एकजनाले पदबाट राजीनामा दिँदा पत्रकार सम्मेलन गरेर भन्नुभयो, मसँग पहिले यो फोटो भिडियो थियो, ब्ल्याकमेलिङ चाहिँ गरिरहनु, पत्रकारले पनि गरिरहँदो रहेछ। जनताले यसबाट मनोरञ्जन मात्रै प्राप्त गरिरहेका हुन्छन् समाचारका नाममा, तर जनताले ढाल चाहिँ फेरि दुवै मिलेर सेकिरहेकै हुन्छ। यसैले सही पत्रकारिताको अहिले अझै पनि उत्तिकै जरुरी छ, आवश्यकता छ। हामीले यो विश्व प्रेस स्वतन्त्रताका दिवसका दिन केही गण्यमान्य सम्पादकहरूका बारेमा बोल्नै मैले त पहिले भनेको थिएँ, आज होइन, 58 सालमा लेखेको थिएँ। पञ्चायतकालका जनादेशले खोलेका पत्रिकाहरूले प्राप्त गर्ने, सञ्चार माध्यमले प्राप्त गर्ने भन्सार छुटलाई लिएर अरू सामग्रीहरू ल्याएर यहाँ भन्सार छुटका सामान बेच्ने चाहिँ काम गर्छन् भनेर भनेकै त्यति बेला यो अत्यन्त चर्को आलोचना गरिएको। अब सञ्चारकर्मीहरू स्वयंले सञ्चारको यो लाइसेन्सलाई, यसको अधिकारलाई बचाउनका लागि म अलिकति थोरै यसमा ऋषि धमलाज्यूको बारेमा केही बोल्नै पर्छ। विश्व प्रेस स्वतन्त्रता दिवस उहाँले आइपुग्नु भयो भनेर भनेको मैले बिहान घरमा, मेरो घरमा सानैदेखि मेरो छोरीहरूलाई एउटा उदाहरण दिने गरेको नाम ऋषि धमला। मान्छेहरूले भन्थे ऋषि धमला चाहिँ क्यामेरामा आइरहन चाहनुहुन्छ इत्यादि के के। ब्ल्याक एन्ड व्हाइट क्यामेराको जमाना हुँदाखेरि म जहिले पनि मान्छेको परिश्रम अर्जुनले चराको आँखा मात्रै देखे जस्तो जीवन दर्शन आफ्नो आफैले बनाउनुपर्छ, त्यो ऋषि धमलाको जस्तो बनाउनुपर्छ छोरी भनेर। मेरो छोरीहरू ठुलो एउटा होटल भइसक्ने स्थितिमा छ, अर्को अहिले दुवैले ब्याचलर्स सकेका छन्, आफ्नो काम आफै गरिरहेका छन्। सोध्न सक्नुहुन्छ तपाईँ, इन्डिभिजुअलले त कतिले जान्नु पनि हुन्छ। मैले बच्चोदेखि उदाहरण दिएको यस्तो सोचिनै हुनुपर्छ भनेर ऋषि धमलाकै नाम। पहिले म सुरु ऋषि धमलाज्यूको प्रोग्राममा म अहिलेसम्म मैले लगभग 25 वर्ष पत्रकारिता गरेँ। उहाँको रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा जीवनमा पहिलोचोटि मलाई बोलाउनु भएको यो पटक मात्रै। म कहिले आएको छैन उहाँको कार्यक्रम। रिपोर्टिङ गर्दाखेरि पनि म रिपोर्टर्स क्लबको प्रोग्राममा आएर रिपोर्ट गर्ने। मेरो काम हप्ताको एउटा सम्पादकीय लेख्ने, एउटा रिचार्ड मौर्यको आर्टिकल ट्रान्सलेसन गर्ने नेपालीमा, अर्को एउटा हप्ताको इन्टरभ्यू लिने, यति मात्रै काम। म एडिटिङको काम बढी गरेँ। तर बिहान 5:30 बजे उठ्दै फेरि उहाँको रेडियोमा आवाज सुन्नु। मान्छेहरूलाई लाइनमा राख्नु भएको हुन्छ फोनमा इन्टरभ्यू दिन। राति 11:30 बजीसम्म पनि उहाँकै नै देखिन्छ। पत्रकारको काम प्रश्न गर्ने हो। उहाँको कार्यक्रममा हेर्नुहोस्, एउटा ब्युटी पेजेन्टमा जितेको मान्छे पनि आइरहेको हुन्छ, सडक पेटीमा मकै तुल्ने मान्छे पनि आइरहेको हुन्छ, बाख्रा धराएको मान्छे पनि आइरहेको हुन्छ। समर्थन दिनु पर्यो देखि लिएर देशी विदेशी सबै इक्वल्ली हेर्ने नजर। र एउटा कुरा मलाई सम्झना छ, त्यो त्यति बेला जति बेला प्रेसमाथि साथै ठुलो आक्रमण भएको थियो, कुन कुन समयमा पत्रकारहरूको पत्रकारिता बताउनु भयो, उल्लेख गर्नुभयो, जोड दिनुभयो, प्रकाश पार्नुभयो, भन्नुभयो, आरोप लगाउनु भयो भन्ने मात्रै हुन्थ्यो। यसो गर्ने पत्रकारहरूको माघ 19पछि जागिर जान आँटेको कार्यक्रम कहिले पनि हुँदैन थियो औपचारिक। अनि खुदी पत्रकारिताको सिम्बलै थिए। रिभोल्युसन गर्दा कार्यक्रम हुन छोडेपछि उहाँहरूको जागिर चैत हुने स्थिति। त्यो बेला सडकमा 5जना मान्छे भेला गरेर भए पनि पत्रकार सम्मेलन गरेर त्यहाँबाट पनि सरकारले ल्याएको बजेटको पनि अरू देशमा डिपार्टमेन्ट अफ इन्फर्मेसनले त्यो कार्यक्रम राख्छ, त्यो कार्यक्रम उहाँले गर्नुहुन्छ, सरकारले पनि उहाँ नै नलगाउनु। मैले अहिलेसम्म रिसाएको देखाएको छैन। रिसाएको देखेको पत्रकार महासङ्घको निर्वाचनको बेलामा मैले देखेको छु, हरेक पत्रकार उहाँको पछाडि उहाँको कुरा काटिरहेको हुन्छ, तर हरेकलाई भोक लागेपछि उहाँ हुने ठाउँमा पुग्छ। मैले देखाएको छु, त्यहाँ चिल्ला आलु खुवाएर पठाउनु गर्नुभयो। मलाई अचम्म लाग्छ मान्छेलाई किन प्रशंसा गर्नलाई यत्रो धेरै ठुलो बोझ जस्तो लाग्छ। राम्रो कुरालाई राम्रो भन्नु नि, नराम्रोलाई मुखै अगाडि भन्नु नि, म चाहिँ ठिक भएन म भन्छु यो गलत भइरहेको छ, राम्रो कुरा अगाडि भन्नु। यो एउटा वैयक्तिक मान्छेको चरित्र उसको संस्थामा पनि संस्थागत हुन आउँछ। एडिटोरियल फ्रिडमका कुराहरू म अब धेरै बोल्दिनँ, खालि के मात्र भन्न चाहन्छु भने विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा व्यक्तिको पत्रकारीय शिल्प क्षमता मात्रै होइन कि उसको वैयक्तिक सम्पूर्ण कार्य व्यापार पनि सङ्घर्षशील नै हुन्छ। त्यो ऋषि धमनाको जस्तो हुन्छ। अरू साथीहरू पनि अहिले त हामीले पत्रकारिता गर्दाखेरि सुरुमा दैनिक पत्रिकामा एउटा शब्दको 25 पैसा दिन्थे, मैले रासोसम्म एउटा समाचारको पारिश्रमिक 45 रुपियाँ थियो मैले सुरु गर्दाखेरि। रासोसम्म 25 पैसा सेन्ट्रल रिपोर्टरको हुँदाखेरि थियो। विदेशी सञ्चार माध्यममा पनि काम गरेँ, नेपालीमा पनि गरेँ। त्यो युगदेखि यो युगसम्म आइपुग्दा अब हामी बढी एडभान्स पनि छौँ। हिजो जस्तो मार्क्सवाद भनेको के हो भनेर खुला मञ्चमा आएर केपीओलीले गरेको भाषण सुनेर मार्क्सवाद यो रहेछ भन्ने पत्रकार छैन। आज हामी त क्यापिटल आफै पढ्छौँ, हामी त कम्युनिस्ट मेनिफेस्टो आफै पढ्छौँ, हामी आजको सरल राजनीति पनि आफै पढ्छौँ, हामी त्यो मिखाल यङको चाहिँ the rise of meritocracy पनि हामी आफै पढ्छौँ। अहिलेका पत्रकारहरूको यो क्षमता दक्षता जुन छ यसलाई साँच्चै जनताका लागि यसको उपयोग गरौँ। विश्व प्रेस स्वतन्त्रता दिवसका दिन सम्पूर्णमा मेरो शुभकामना छ। तर सम्पादकहरूका लागि चाहिँ एउटा भनाइ छ, एउटा भनाइ छ कि पत्रकारहरूसँग घुस र चामल छुट्याउने क्षमता असाध्यै राम्रो हुन्छ अरे। अनि अन्तिममा उनीहरूले घुस र चामल छुट्याएर लास्टमा घुस थाप्छ भने they do deserve the skill to define what chamal is, and ultimately what they publish is the chamal. त्यसो भएको हुनाले उहाँहरूमा पनि सद्बुद्धि पढाउनुहोस्। आभार व्यक्त गर्छु। धन्यवाद।